अब हामी अगाडि कसरी बढ्ने भन्ने बारेमा छलफल भएको हो। सम्भवतः अब भोलि पर्सिदेखि अदालतमा यसको मुद्दाको बहस प्रारम्भ होला। त्यसका लागि कानुन व्यवसायी साथीहरूको व्यवस्थापन, अब को कोलाई रिक्वेस्ट गर्ने, कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल भएको छ। त्यस कारण चाहिँ त हिजोकै जुन हामीले बहुमतले सर्वोच्च अदालतमा प्रतिनिधि सभाका सदस्यहरूले रिट निवेदन हाल्नुभएको छ, त्यो विषयमा अब अगाडि कसरी जाने भनेर नेताहरूका बिचमा छलफल भएको।
जस्तो कानुनी लडाइँ भएको भएर अब यसमा चाहिँ जुन आज पनि पेशीमा परेन पर्न चाहिँ होइन, अब लामो प्रक्रिया पनि लाग्न सक्छ। यो बिचमा राजनीतिक प्रतिवाद चाहिँ तपाईँहरूको कसरी गर्नुहुन्छ? निर्णय त गर्नुभएको थियो।
होइन, राजनीतिक त अब तपाईँहरूले पनि अब विषयवस्तुलाई ठिक ढङ्गले उठाइराख्नु भएको छ। म धन्यवाद पनि दिन चाहन्छु सम्पूर्ण सञ्चार माध्यमका साथीहरूलाई। वास्तवमा यो देशमा लोकतन्त्रलाई जीवित राख्नका लागि, संविधानलाई जीवित राख्नका लागि तपाईँहरूले जुन भूमिका गरिराख्नु भएको छ त्यसलाई निरन्तरता दिन पनि जरुरी छ, किनभने लोकतन्त्र नै नरहने खतरामा मुलुक पुगेको छ। मैले त अस्ति पनि भनेको थिएँ, यो स्थिति कस्तो आइसक्यो भने मुलुक एउटा नयाँ ध्रुवीकरणमा प्रवेश गरेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र यो संविधानलाई जोगाउनका लागि नेपाली काङ्ग्रेसको नेतृत्वमा हामी अगाडि बढेका छौँ। अब यसलाई संविधान समाप्त गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने ठुलो चलखेल भइरहेको छ। योभन्दा पहिलाको संसदको विघटन, प्रतिनिधि सभाको विघटनदेखि लिएर अहिले संसदको बहुमत सदस्यहरूले फलानालाई प्रधानमन्त्री बनाउनुहोस् भनेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रस्ताव गरिसकेपछि पनि संसदीय पद्धतिमा प्रधानमन्त्री बनाउन इन्कार गर्ने भनेको संसदीय पद्धतिको त्योभन्दा ज्यादा मजा के हुन सक्छ? हाम्रो देशमा त संसदीय पद्धति हो नि।